दर्शकवृन्द नमस्कार। खबरमाथा च्यानलको बिहानी ब्रिफिङमा तपाईलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धान गर्दै जाँदा यदि आफू नै दोषी देखिएमा पनि बयान लिन र आवश्यक परेमा गिरफ्तार गर्न आफूले भन्दै आएको बताउनु भएको छ। गोर्खाको सिरान्चोक गाउँपालिकाले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले जालीझेलीहरूलाई कानूनको दायरामा ल्याउनै पर्ने पनि बताउनुभयो। साथै सरकारले भ्रष्टाचारको हजारौं फाइल खोल्ने तयारी गरिरहेको बताउनु भएको छ। आफूले सरकारको नेतृत्व गरिसकेपछिको 8-9 महिनामा देशको अर्थतन्त्रमा सकारात्मक संकेत देखा परेको प्रधानमन्त्री प्रचण्डको दावी रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै जात जाति एकै ठाउँमा बसेर सामूहिक रूपमा चाडपर्व मनाएको देख्न नसक्ने तत्त्वदेखि राष्ट्रिय एकता खतरामा परेको बताउनु भएको छ। अखिल नेपाल फुटबल संघ मध्यपुर थिमी नगर कमिटिले हिजो आयोजना गरेको शुभकामना आदान प्रदान तथा हरितालिका तीज विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जात जाति, भाषाभाषी, धर्म, संस्कृति, पर्व चाडपर्वका नाममा सदियौंदेखि कायम रहँदै आएको एकतालाई भाँड्ने तत्त्व सक्रिय रहेको बताउनुभयो। सबै जात जाति एकै ठाउँ बसेको मन नपराउने, झगडा गराएर मारामार गर्न गराउन खोज्ने एकता विरोधीसँग सचेत हुँदै यस्ता साझा चाडपर्व र उत्सवका रूपमा मनाइनुपर्ने उहाँले बताउनुभयो। नेपालमा आत्महत्याको दर बढ्दो रूपमा रहेको प्रहरीको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2075-76 देखि 2079-80 सम्मको तथ्याङ्कलाई हेर्दा आत्महत्याको दर बढिरहेको देखिन्छ। प्रहरीको तथ्याङ्कमा किशोर अवस्थामा महिला र प्रौढ अवस्थामा पुरुषले बढी आत्महत्या गर्ने गरेको देखिन्छ। 2075 सालमा 5785 जनाले आत्महत्या गरेकोमा 76 सालमा 6252 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। 2075 सालमा भन्दा 2076 सालमा 467 जना बढीले आत्महत्या गरेको देखिन्छ। कोरोना महामारीको बेला 2077 सालमा अझ बढी 7141 जनाले आत्महत्या गरेको प्रहरीको तथ्याङ्क छ। 2078 सालमा आत्महत्या केही घटेको देखिन्छ। प्रहरीको तथ्याङ्क अनुसार 2078 सालमा 6830 जनाले आत्महत्या गरेका छन्। यस्तै 2079 सालमा 6993 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। किशोर अवस्थामा महिला र प्रौढ अवस्थामा पुरुषले बढी आत्महत्या गर्ने गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ। लगानी बोर्ड नेपालले आफ्नो 12औं वार्षिकोत्सव मनाएको छ। शुक्रबार भएको वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा रोजगारी र उत्पादन वृद्धि गर्दै उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि मार्फत समावेशी र उत्थानशील विकासको आधार सिर्जना गर्न निजीसँगै विदेशी लगानीको अपरिहार्यता रहेको बताउनुभयो। लगानी बोर्डले स्थापनाको 12 वर्षमा ऊर्जा क्षेत्रका 28 र गैर ऊर्जा क्षेत्रका 14 परियोजना गरी 42 परियोजनाका लागि 12 खर्ब 50 अर्ब रुपैयाँ बराबरको लगानी स्वीकृत गरेको छ। यस अवधिमा 5 खर्ब 25 अर्ब रुपैयाँ बराबर लगानी परिचालन भएको छ। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको काम तीव्र गतिमा अगाडि बढेको छ। आउँदो चैत्रसम्म पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने उद्देश्यका साथ निर्माणको कामलाई तीव्रता दिइएको नेपाल आयल निगमले जनाएको छ। दोस्रो चरणको काम अन्तर्गत अहिले पेट्रोल भण्डारण ट्याङ्क, ट्रान्समिक्स ट्याङ्क, पम्प हाउस, पेट्रोलको लोडिङका लागि 24वटा पूर्ण स्वचालित लोडिङ वे, रिफिलर लगायतका भौतिक संरचनाको निर्माण भइरहेको छ। अहिले म्यानुअल रूपमा पेट्रोलियम पदार्थको लोडिङ हुँदै आएको छ। दोस्रो चरणको परियोजनाको निर्माण भारतीय कम्पनी लिखिता इन्टरनेसनलले गरिरहेको छ। परियोजनाको पहिलो चरणको कार्य अन्तर्गत अहिले भारतको मोतिहारीबाट अमलेखगञ्ज पाइपलाइन मार्फत डिजेल आयात भइरहेको छ। डेंगी संक्रमणका कारण शुक्रबार कञ्चनपुरमा एकजनाको मृत्यु भएको छ। भीमदत्त नगरपालिका 6 की 12 वर्षीय बालिकाको धनगढी सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा ज्यान गएको हो। एक साता अघि मात्रै कञ्चनपुरको बेलौरी नगरपालिकामा एक युवकको डेंगी संक्रमणकै कारण मृत्यु भएको थियो।
उनको पनि धनगढीमै उपचारका क्रममा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। यसैगरी गत साता मात्रै दार्चुलामा पनि एकजनाको मृत्यु भएको थियो। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार हालसम्म डेंगीका कारण प्रदेशमा 3 जनाको मृत्यु भएको छ। गत वर्ष 4 जनाको मृत्यु भएको थियो। जिल्लामा पछिल्लो 2 सातामा डेंगी संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ भने संक्रमण पनि दिनहुँ बढ्दो अवस्थामा छ। 3 महिना यता मात्रै जिल्लामा 91 जनामा संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार पछिल्लो 3 महिनामा सबैभन्दा कैलालीमा 265 जनामा संक्रमण देखिएको छ। यसैगरी अछाममा 36, डोटीमा 15, डडेलधुरामा 8, बैतडीमा 1, दार्चुलामा 6, बझाङमा 6 र बाजुरामा 28 जनामा संक्रमण देखिएको छ। उनका अनुसार चिसो लागेपछि संक्रमण कम हुने अनुमान गरिएको छ। यसैबीच शुक्लाफाटा नगरपालिका 5 गर्जमुनी र खजुवाका 25 बढी परिवारको झण्डै 20 बिघा क्षेत्रफलमा लगाइएको धान बाली जंगली हात्तीको बथानले नष्ट गरेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट छिर्ने हात्तीको बथानले करिब 20 बिघामा लगाइएको धान बालीमा क्षति पुर्याएको हो। स्थानीय राजबहादुर तमोली वर्षभरि खानका लागि खेतमा रोपेको धान पाक्नै लागेका बेला जंगली हात्तीको बथानले खाएर सकाप पारेपछि चिन्तित हुनुभएको छ। 1 बिघामा लगाएको धान बाली पुरै जंगली हात्तीले सखाप पारेको उहाँले बताउनुभयो। पछि खानका लागि धान खरिद गर्नुपर्ने अवस्था सृजना भएको उहाँको गुनासो छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट शुक्रबार साँझ 7 बजेतिर हात्तीको बथान धान खेतमा छिरेको स्थानीय जय धामीले बताउनुभयो। उहाँका अनुसार पछिल्लो 3 दिन यता यसरी जंगली हात्ती गाउँ पस्न थालेका छन्। दार्चुलाको तिङकरमा सशस्त्र प्रहरी बलको नेपाल बोर्डर आउटपोस्ट BOP स्थापना भएको छ। शुक्रबार दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 छ्यालेकमा BOP स्थापना भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गण दार्चुलाले जनाएको छ। चीन सीमा नजिक तिङकरमा BOP स्थापना गर्न भारतको बाटो हुँदै प्रहरी नायब महानिरीक्षक वंशीराज दाहाल AIG को टोली तिङकर पुगेको थियो। तिङकरमा BOP स्थापना भएसँगै जिल्लामा BOP को संख्या 5 पुगेको छ। दार्चुलाको दुमलिङ, दत्तु, जोलजीबी, सुनसेरा र ललीमा BOPहरू स्थापना भएका छन्। तिङकरमा BOP स्थापना भएसँगै सीमा क्षेत्रको सुरक्षा प्रभावकारी हुने र चोरी तस्करी नियन्त्रण हुने सशस्त्र प्रहरी नायब उपरीक्षक DSP Prem Singh धामीले बताउनुभयो। मोरक्कोमा भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 1000 जना नागेको छ। अहिलेसम्म 1037 जनाको शव भेटिएको, भग्नावशेषमा पुरिएकाहरूको खोजी पनि भइरहेको मोरक्को सरकारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सयौं घाइतेहरूको अस्पतालमा उपचार भइरहेको तर यकिन विवरण प्राप्त नभएको पनि बीबीसीले जनाएको छ। रातिको समयमा हाई एटलस माउन्टेन्स केन्द्रबिन्दु बनाएर 6.8 रेक्टर स्केलको भूकम्प गएको हो। धेरै भवनको भग्नावशेषमा मान्छे पुरिएको आशंकामा खोजी भइरहेको छ। मानिसहरू सडकमा बसिरहेका छन्। स्थानीय समयअनुसार राति 11 बजेर 11 मिनेटमा भूकम्प गएको हो। त्यसको 19 मिनेटपछि 4.9 रेक्टर स्केलको पराकम्प पनि गएको थियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले G20 देशका नेताहरू संयुक्त घोषणापत्रप्रति सहमत भएको जानकारी दिनुभएको छ। हिजोको सम्मेलनपछि प्रधानमन्त्री मोदीले नयाँ दिल्ली G20 leaders घोषणापत्रमा सहमति जुटेको जानकारी गराउनु भएको बीबीसीले जनाएको छ। G20 सम्मेलनका लागि भेला भएका विश्वका नेताहरूबीचमा सबैभन्दा ठूलो मतभेद युक्रेनमाथिको रुसी आक्रमणलाई लिएर रहेको थियो। शिखर सम्मेलनमा विश्वका दुई सर्वाधिक शक्तिशाली देशहरू रुस र चीनका सरकार प्रमुख अनुपस्थित रहेका छन्। चीनले रुस युक्रेन युद्धको विरोध गरेको छैन। G20 देशहरूको विश्वको अर्थव्यवस्थाको 85% हिस्सा ओगट्छन् भने उनीहरूबीच हुने व्यापार कुल व्यापार मध्येको 75% रहेको छ। र ब्राजिलका फुटबल खेलाडी नेमारले लेजेन्ड पेलेको सर्वाधिक गोलकर्ताको कीर्तिमान तोड्नु भएको छ। शनिबार ब्राजिलले बोलिभियालाई 5-1 ले हराउँदा नेमारले 2 गोल गरेका छन्। ब्राजिलका लागि 125औं खेल खेलेका नेमारले पहिलो हाफमा पेनाल्टी मिस गरेका थिए, तर दोस्रो हाफमा 2 गोल गरे र पेलेको 77 गोलको रेकर्ड तोडेका हुन्। ब्राजिलका लागि नेमारले गरेको गोल संख्या 79 पुगेको छ। नेमार 2017मा बार्सिलोनाबाट 200 मिलियन पाउन्डमा पेरिस सेन्ट जर्मन जाँदा विश्वकै सबैभन्दा महँगा फुटबलर बनेका थिए। उनी हाल Saudi Pro League team Al हिलालमा रहेका छन्। हवस् त, खबरमाथा च्यानलको बिहानी ब्रिफिङ आजको लागि यति नै। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। यसका साथै तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।